बर्खा नलागिकन नै मिरिक जाने थर्बु चियाबारीको बाटो यस्तो भएको छ। बर्खा लागेर त झनै कस्तो हुन्छ होला यो बाटोको अवस्था, यहाँ गाडी हिँड्न सकेला र सकिँदैन। तरै पनि यति धेरै समयदेखि यो मिरिक जाने बाटो मगरजुङकोहरू, पोख्रेबुङ भेगकाहरू, नागरी दर्जी भेगकाहरू मिरिक जाने बाटो यो मेन रुटै हो। यति धेरै समयदेखि यो बिग्रेको छ, तरै पनि यो बाटोलाई चाहिँ वास्ता नै गर्दैन कि। अनि यही बाटोहरू आज बिहान पानी परिसकेपछि यस्तो अवस्था भयो र एकदमै खतरा भएको छ बाटो। तपाईँहरू यो बाटोलाई पानी परेको समय नअपनाउनु होला। सम्बन्धित विभागले, निकायहरूले जति सक्दो यो बाटोलाई चाँडो मर्मती गरिदिने प्रश्न चाहिँ यहाँहरू रहनु होला, किनभने धेरैभन्दा धेरै असुविधा छ यो बाटो यस्तो भएकोले गर्दा चाहिँ। किनभने आज केही दिन अगाडिदेखि मात्रै यो बाटो बिग्रेको होइन, तर धेरै भइसकिसक्यो। तर पनि यो बाटोलाई चाहिँ अनदेखा गरिरहेको हुन्छ। अहिले यस्तो भएको छ। यहाँ दुर्घटना त अब कति घट्यो घट्यो, ती कुराहरूले हाम्रो सम्बन्धित विभागलाई, क्षेत्रीय सरकारलाई, सरकारलाई कुनै पनि फरक पनि नपर्दो रहेछ। यहाँनिर टुरिस्टहरूलाई असर हुँदाखेरि, टुरिस्टको गाडी कुनामा खादिँदाखेरि, यहाँनिर गाडी दुर्घटना हुँदा, बाइक स्कुटी लड्दाखेरि, टुरिस्टहरूले तामाकोशी आउँदाखेरि अर्थात् पोख्रेबुङ मगरजुङ भेगमा भिलेज टुरिज्म पनि फसिरहेको छ। यहाँ आउँदाखेरि यहाँ यो सडककै कारणले गर्दा नेगेटिभ कमेन्टहरू गरिरहेको हुन्छ, तरै पनि कसैलाई पनि असर नपर्दो रहेछ। र यो बाटो चाहिँ एकदमै अहिले यो बाटोलाई ध्यानमा राखेर काम गरिदिनु पर्ने देखिन्छ, किनभने मगरजुङबाट स्कुल जानेहरूलाई पनि एकदमै असुविधा भइरहेको छ। अच्छा भवनजी, जुन किसिमले अब यो बाटोको सडकको अवस्था तपाईँले देखिहाल्नु भयो होइन, बाटो यस्तो हुँदाखेरि कतिको असर हुँदो रहेछ, कतिको प्रभावित हाम्रो क्षेत्रको आम नागरिकहरू हुँदो रहेछ, यात्रुहरू कतिको प्रभावित हुँदो रहेछ, गाडीहरूलाई कतिको साह्रो पर्दो रहेछ, के लाग्यो अहिलेसम्म आज बिहानदेखिको रिपोर्ट के पाउनुभयो यसलाई लिएर?
हजुर। विशेष त अब यो बाटो भनेको मगरजुङ पोख्रेबुङ नागरी धजेलाई मिरिक सिलगढीदेखि सिलगढीसँग जोड्ने एउटा प्रमुख बाटो भनौँ होइन। विशेष त केही दिन अगाडि यो हुन त राम्रै गर्नु खोजेको, माटो लगाएर केही दिनको निम्ति सजिलो त भएको थियो, तर आज बिहानदेखि अचानक पानी परेकोले गर्दाखेरि एकदमै कठिनाइ भएको मलाई महसुस भयो। किनभने आज मेरै घरबाट पनि मेरो भतिज केटा नानी स्कुल उताबाट आउने होइन, त्यहाँबाट गाडी नचढेको हुनाले गर्दाखेरि फेरि ब्याक फर्केर उताबाट गएर आज मात्र नानीलाई अब धेरै स्कुल ढिलो पनि भयो। त्यही भएर एकदमै मलाई चाहिँ लाग्छ, जहाँसम्म लाग्छ यो बाटो चाहिँ जतिसक्दो चाँडो सम्बन्धित विभागहरूले पनि यसलाई चाँडोभन्दा चाँडो यसको पहल गरिदियो भने राम्रो लाग्छ। किनभने अब झन् अहिले त पानीको त्यस्तो सिजन सुरु भएको छैन भनौँ न, बर्खा त लाग्यो, तथापि आज एउटा फर्स्ट अलिअलि परेको मात्रै हो। अबको झन् पानीले त यो बाटो त अन्त हामी त एकदमै हिँड्नु नसक्ने अवस्थामा भयो। त्यही भएर जतिसक्दो चाँडो यसको पहल गरिदियो चाहिँ राम्रो हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ।
यहाँनिर केही समय अगाडि कतिवटा मटेरियल्सहरू राखिएको थियो होइन, बलुवा राखिएको थियो, गिटी राखिएको थियो, माल सामानहरू कतिवटा राखिएको थियो, यसलाई मर्मती गरिने भन्ने कुराहरू पनि भइरहेको थियो, तर यहाँबाट फेरि त्यो सामानहरू हराएर गयो।
हजुर,
यो कुरालाई तपाईँले कसरी हेर्नु भएको छ?
यो कुरालाई चाहिँ अब जसले पनि दिनुभएको थियो सायद महान काम गर्नुभयो होला भन्ने हामीलाई पनि लागेको थियो। किनभने सिमेन्टहरू दिनुभएको थिएछ, गिटी बलुवाहरू कति छर्यो यहाँनिर होइन। फेरि हामीले सुन्नुमा आउँदाखेरि फेरि वापस उहाँले नै लानुभयो अरे, पछि परेको बेलामा दिन्छ भन्ने कुराहरू पनि भयो। तर जतिसक्दो उहाँहरूलाई पनि म यहाँबाट बिन्ती गर्न चाहन्छु, हेर्नुहोस् तपाईँहरूले एउटा गुड फेथले दिनुभएको कुराहरू हो होइन। अब फेरि पनि तपाईँहरूले कुनै वेमा चाहिएर लानुभयो होला, तर फेरि पनि तपाईँहरूले यहाँनिर दिनु सक्नुहुन्छ भनेदेखिलाई चाहिँ चाँडो गरेर दिनुहोस्। किनभने ड्राइभर्सहरूले पनि धेरै कुरा गरिरहेको हुन्छ, जस्तै सिलगढीको लाइनको गाडीहरू भयो, मिरिक लाइनकै गाडीहरू भयो, उहाँहरूले धेरै वर्ष यहाँनिर के अरे आफै खटेर होइन सिमेन्टहरू यता त्यता लगाएर अलिअलि गरिरहेकोहरू थियो। त्यही कारण अलिअलि डोनेसन दिने मान्छेहरू पनि निस्किन्छ, जस्तै हामी 1-2 सय रुपियाँ दिइहाल्छ, मेन पावरहरू जति पाइहाल्छ। त्यही कारण त्यो चाहिँ हराएको जस्तो चाहिँ मलाई लागेन। हामीले सुन्दाखेरि चाहिँ फेरि उहाँले नै जसले दिनुभएको थियो उहाँले नै लानुभयो अरे भन्ने कुरा चाहिँ हामीले सुन्यौँ। अहिले हामीले यहाँ खोइ एक दुईवटा ढुङ्गा थुपारेको चाहिँ देखिरहेको छौँ थुप्रो, सायद यो ढुङ्गाले त केही पनि हुने कुरा त आएन।
तथापि जसले पनि दिनुभएको थियो फेरि पनि तपाईँहरूले दिनु सक्नुहुन्छ भनेदेखिलाई चाहिँ अति चाँडै गरेरै दिनुभयो भनेदेखिलाई यसको मर्मती हुन्छ र नानी विशेष नानीहरूलाई असुविधा हुन्थेन। अनि अब रासिन पानीहरू यही बाटो बोक्नुपर्ने हुन्छ होइन, त्यही भएर जतिसक्दो चाहिँ चाँडै गरिदिनु भयो भने म यहीँबाट अपिल पनि गर्न चाहन्छु तपाईँहरूलाई।